प्रदेश १ को पहिलो आवधिक योजनाले आर्थिक वर्ष 2080 र 81 सम्ममा प्रदेशवासीको प्रति व्यक्ति आय 1620 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यो अहिलेको डलर मूल्यमा 1,84,680 रुपैयाँ हो। अहिले प्रदेश १ को प्रति व्यक्ति आय 1062 डलर रहेको छ। यसै अवधिमा मानव विकास सूचाङ्क 0.523बाट 0.600 पुर्याउने लक्ष्य छ। यो योजनाले स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल नारा बोकेको छ। प्रदेश योजना आयोगका सदस्य पूर्ण लोकसोमले राष्ट्रिय योजना, नीति र कार्यक्रमका आधारमा नै प्रदेश योजना बनेको भए पनि प्रदेश १ले आर्थिक वृद्धिदर उच्च बनाउन र आर्थिक असमानता कम गर्न बढी जोड दिएको छ। प्रदेशको कुल गृहस्थ उत्पादन हाल 5 खर्ब 50 अर्ब 29 करोड 10 रुपैयाँ छ। योजनाको लक्ष्य अनुसार आर्थिक गतिविधि वृद्धि भएमा 5 वर्षभित्रमा कुल गृहस्थ उत्पादन 8 खर्ब 3 अर्ब 5 करोड 30 लाख रुपैयाँ पुग्नेछ। यसका लागि हाल भइरहेको 8.7 प्रतिशतको आर्थिक वृद्धि दरलाई 10.4% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। प्रदेशको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान हालको करिब 20 प्रतिशतबाट बढेर 24% पुग्ने र 2 लाख रोजगारीका अवसर सृजना हुनेछन्। योजना अवधिभरमा साक्षरता प्रतिशत 84 प्रतिशतबाट 99% र औसत आयु 70 वर्षबाट 73 वर्ष पुर्याउने लक्ष्य छ। प्रदेश १ सरकार गठन भएको 18 महिनामा पहिलो पञ्चवर्षीय योजना पारित गरेको हो। यसअघि गण्डकी प्रदेशले मात्रै आवधिक योजना पारित गरेको छ भने प्रदेश ३ले आधारपत्र मात्रै बनाएको छ।